युष्मान् वृणीमहे तत्सन्न मम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। छोडिदिनु, थोरै टीका निकालेर सुरुमा गणेश गुरुलाई लगाइदिनु। गुरु गणेश नारायण जय गुरु गणेश।
ठुला ठुला के हो उल्टो भयो, ठुला ठुला कान छन्, जय गुरु गणेश।
खान्छन्।
यता अब कता जानुभयो? खोइ अक्षता,
खोइ अक्षता।
शिवाजीको पनि लगाइदिनु।
यथा वैरान् बन्धेन मर्त्यस्तन्मयतामि यातनामि निश्चितामते कीटकेशकृता वृद्धा क्रोड्यायन्तमनुस्मरन् सम्रम्भ भययोगेन भिन्नते तत्स्वरूपदम्। एवं कृष्णे भगवती माया मनुजैश्वरे वैरिणभूतपाप्मानस्तमा पूर्णचिन्तयात कामद्वेषाद्भयात् स्नेहाद् भक्तेश्वरे मनः यथा भक्तेश्वरे मनः आवेश्य तदगं हित्वा बहवस्तद्गतिं गताः। गोप्यकामद्वयात् कंसोद्वेषाच्चैतदयो निपापसम्बन्धात् विष्णय स्नेहात् वयं विभोः तद्विमुदाख्यानमरसि। नारद उवाच एकदा ब्रह्मणः पुत्र जग्मुस्सनन्दन एकदा ब्रह्मणः पुत्र विष्णुर्लोकं यदृच्छया सनन्दनादयो जग्मुश्चरन्तो वयोनत्रयं पञ्चषण्णायिनार्माकपूर्वे समय पूर्वजाः दिग्वाससमत्वा तस्थो तान् प्रत्यसेकताम् अपश्यन् कुपिता एवं युवं वासं न चारदारदस्तमोभ्यं रहिते पादमूले मधुद्दिश पापिष्टमासुरं योनिं बालिशो जातमास्वतः। एवं सप्तोऽसौ भवनात् पतन्तौ ते कृपालवे प्रोक्तो पूर्वजन्मभीर्वान् पितृलोकाय कल्पतां जज्ञाते तौ द्वितीये पुत्रौ दैत्यदानववन्दितौ हिरण्यकशिपुर्ज्येष्ठो हिरण्याक्षं दशरथो हिरण्यकशिपुर्हरिणासिंहरूपिणा हिरण्याक्षो धरोद्धारे बिभ्रतशोकरमपो हिरण्यकशिपुत्रं प्रह्लादं केशवप्रियं जिगांसुरकरो नानायातना मृत्युहेतवे सर्वभूतात्मभूतं तं प्रशान्तं समदर्शनं भगवते सस्पृष्टं नाशक्मद्धन्तुमुद्यमेहि ततस्तो राजसो जातो केशिनं विश्रवसुलो रावणकुम्भकर्णश्च सर्वलोकोपतापनो तत्रापि साधवो भूत्वा राघवो भूत्वा निहान्नच्छापमुक्तये रामवीर्यं श्रोषसि त्वं मार्कण्डेय मुखात् प्रभो तावेव क्षत्रियौ जातो मातृस्वस्त्रात्मजौ तव अधुना रावणैर्मुक्तो कृष्ण च प्रतामसौ वैरान् बन्धति प्रेण ध्यानेन चित्तसात्मतां नीतौ ह पुनर्हरे पार्श्वं जग्मतुर्विष्णुपार्षदौ। युधिष्ठिर उवाच विद्येषु दैत्ये पुत्रे कथमासीन् महात्मनः ब्रूहि मे भगवन्येन प्रह्लादस्य चुतात्मता। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लादचरितोपक्रमे प्रथमोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीहरये नमः। ॐ नमो भगवते वासुदेवाय। द्वितीयोऽध्यायः। नारद उवाच। भ्रातरेवं विनियते हरिणक्रोडमूर्तिना हिरण्यकशिपो राजनपरे तत्त्वदृशा सुचाह चेदं रुषा घोरणसन्दष्टदशनचलकोपोचभ्यां चक्षुरं निरीक्षन् धूम्रमम्बरं करालदंष्टोक्तदृष्ट्या दुष्प्रेक्षकचटिमुखशूलमुद्यं न सदसि दानवान्निदमब्रवीत्। भो दानवदैतेय द्विमुदंष्टसंवर शतबाहो हयग्रीव नमोचे पाकैल्वलः विप्रचिन्ते मम वच कुलवंशकुनादयः शृणुतानन्तरं सर्वे क्रियतामासुमाचिरम्। सपत्निर्घातितः क्षुद्रभ्राता मेधैत सुहृत्पार्ष्णिग्राहिणः। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीहरये नमः। ॐ नमो भगवते वासुदेवाय। चतुर्थोऽध्याय। नारद उवाच। एवं तथा हिरण्यकशिपुरथः प्रादत्त तपसा प्रीतो वरं तस्य सुदुर्लभां। ब्रह्मोवाच। ताते मे दुर्लभा पुंसं यान् वृणीषे वरान् मम तथा विवितरां यङ्ग वरान् यदि दुर्लभं ततो जगाम भगवान् मोघानुग्रहो विभूषितो सर्वर्येणस्ते दानव्रजेश्वरैः। एवं लब्धवरो दैत्यो बिभ्रते ममयं वपुः भगवत्यकरोद्देशं धातुर्वदमनुस्मरन् सविजित्य दिशा सर्वा लोकां सत्रिन् महासुर देव ब्रह्मण सेनां गन्धर्व गरुडोर्गान् सिद्धचारणविद्याढ्यान् ऋषीन् पितॄन् पते। हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीहरये नमः। ॐ नमो भगवते वासुदेवाय। अथ नवमोऽध्यायः। नारद उवाच। एवं सुरादया सर्वे ब्रह्मरुद्रपुरस्सराः अनोपेतुमसकन्मन्यो संरम्भं सुधरासनं साक्षात् शिल्पे सीता देवदृष्टा तन्महदद्भुतम् अधिष्ठसुतपूर्वतादसनोपेयाय संगीता प्रह्लादं प्रेषयामास ब्रह्मावस्थमन्तिके तात प्रसमये तात प्रसमयोपेहि सोऽपि प्रभुं तथेति राजन् महाभागवतर्वक उपेत्य भूमिकायेन ननाम विद्युताञ्जलि सपादमूले पतितं तमर्मकं विलोक्य देव कृपया परिप्लुता। दैत्यानां दानवानां च प्रह्लादमकरोत्पत्तिं प्रतिनन्द्य ततो देव प्रयुज्य परमाशिष स्वदामान्ययो राजं ब्रह्माद्या प्रतिपूजितः। एवं तु पार्षदो विष्णुपुत्रत्वं प्रापितोदिते स्थितेन हरिणा वैरभावेन तो हतो पुनश्च विप्रसादेन राक्षसो बभूवतुः कुम्भकर्णदशग्रीवो हतो तो रामविक्रमैः शयान्नौ युधि निर्भिन्ना हृदयो रामसायकैः तत्सिन्धो जहतुर्देहं यथा प्राक्तनजन्मनिः ताविहाथ पुनर्जातो शिशुपालकरुषदो वरो वैरानुबन्धेन पशुतस्ते समीयतो येन पूर्वकृतं यत्तद् राजान कृष्णवैरिणा च होस्त्वन्ते तदात्मानः कीटकेशस्कृतो यथा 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 भगवतो भक्त्या परमया विधा नृपाश्चैत्यातया सात्म्यं हरिस्तच्चिन्तया ययोः आख्यातं सर्वे तत्ते यन्मं तं परिविष्टमं तमं वसुसुतादीनं हरे सात्म्यमपेद्विषाम्। एषा ब्रह्मणदेवस्य कृष्णस्य च महात्मनावतारकथा पुण्यबाधो यत्रादिदैतयोः प्रह्लादस्यानुचरितं महाभागवतस्य च भक्तिर्ज्ञानं विरक्तिश्च यातत्वं चास्य वै हरे। सर्गस्थित्यप्ययशेषस्य गुणकर्मानुवर्णनं परावरे संस्थानानां कालेन व्यत्ययो महान् धर्मो भागवतानां च भगवान्येन गम्यते। आख्यानेऽस्मिन् समाम्नातमाध्यात्मिकमशेषतः ययत पुण्यमाख्यातं विष्णोर्वीर्यपबृंहितं कीर्तये श्रद्धया श्रुतः कर्मपाशे प्रमुच्यते विमुच्यते। एतद्यादिपुरुषस्य मृगेन्द्रलीलां दैतेन्द्रयूथपदं प्रयतः पठेत दैत्यात्मजस्य च शतं प्रबलस्य पुण्यं श्रुत्वानुभावमकुतो भयमेति लोकं नुयं लोके बत भूरिभागा लोकं पुनाना मुनयो वियन्ति येषां ज्ञानवसतीति साक्षात् गुणं वरं ब्रह्ममोहनुष्यलिङ्गं सवा अयं ब्रह्म विमृगं कैवलनिर्वाणसुखानुभूति प्रियासकृतिवाकुलपातुलयातारणीय विधिकृतगुरुश्च नैष साक्षात् भवपद्मजादेवी रूपं दयावसतयोपवर्णितं मौनेन भक्तपशमेन पूजिता प्रसिद्धतामेष सात्वतां पतिः। स एष भगवान् राजन् व्यतनुद्व्यहतं यशः पुरा रुद्रस्य देवस्य मयेनातनन्तमायिना। राजोवाच कस्मिन् कर्मणि देवस्य मयोऽहं जगदीशितो यथा चोपचिता कीर्ति कृष्णेन नेन कथ्यताम्। नारद उवाच निर्जित असुरा देवीर्युद्धनेन पवृमिते मायिनं परमाचार्यं मयं शरणमायुः स निर्माय पुरस्तिस्रो हेमिरूप्याय श्रीविभो दुर्लक्षपाय संयोगा दुर्वितर्कपरिचदा ताभिस्तिस्रसेनान्यलोकां स्त्रिंशेश्वरान्नृप स्मरन्तो नाशयन् चक्रो पूर्ववैरलमलक्षिताः ततस्ते शिश्वराः लोका उपासाद्य स्वरं विभोत्राहीनस्तावकान् देव नष्टं त्रिपुरालयैः। अथानुगृह्य भगवान् मा वैश्वेतेशुरान् विभोसरं धनुषि सन्धाय पुरेष्वस्त्रं व्यमुञ्चतः ततो तेऽग्निवर्णम् ईशव उत्पेदुशिरमण्डलाद् यथा मयूखसन्दोह नादृश्यन्त पुरो यतः ते स्पृष्टाप्यसव सर्वे निपेतुस्म पुरोकस तानान्यमहायोगी मयकूपरसे क्षिपद सिद्धामृतरसस्पृष्टा वज्रसारमहौजस मुत्तस्तुर्मेघदलना वैद्युतायोपन्नय विलोक्य भग्नसङ्कल्पं विमनस्कं वृषध्वजं तदायं भगवान् विष्णुस्तत्रोपायमकल्पयद वत्सासि तदा ब्रह्मा स्वयं विष्णुरयं हि गौ प्रविश्य त्रिपुरं काले रसकूपमृतं बभौते सुराह्यपि पश्यन्तु न्यसेदन् विमोहिता तद्विज्ञाय महायोगी रसपालात्मिजं जगो स्वयं विशोकस्वकार्तान् स्मरन् दैवगतिं च तां देवो सुरनरण्यो वा नेश्वरोऽस्ति कश्चन आत्मनोऽन्यस्य वा दिष्टं दैवेनापोहितुं दयोः। अथासौ शक्तिः स्वाभि शम्भो प्राधनिकं व्यदात धर्मज्ञानविरक्तिर्धि तपोविद्याक्रियादिभिः रथं सुतं ध्वजं वाहन धनुर्वर्मसरादियत सन्नद्धरथमासाय शरं धनुर्पादने शरं धनुषि सन्धाय मुहूर्तैर्विजितीश्वरः तदा तेन दुर्भेद्य हरो त्रिपुरो नृपदिविदुन्दुभ्यो नेदुर्विमानसुतसङ्कुला देवर्षि पितृसिद्धेशा जयति कुसुमोल्करैः अवाकिरं जगन्गुरुहृष्टाननुतश्चप्सरोगणा एवं दग्धपुरस्तिस्रो भगवान् पुरः नृप ब्रह्मादिविस्तूयमानः सदा प्रत्यपदत एवं विधं यस्य हरे सुमाया।
विडम्बमानस निर्लोकमात्मनं वीर्याणि गीतान्यशिबिर्जगद्गुरोर्लोकान् पुनः नान्यपरं वदामि किं।
7 बजे तो जाके ना तो उदा टूटी स्टैंड लागियो
जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे युधिष्ठिरनारदसंवादे त्रिपुरविजयो नाम दशमोत्सवः।
कनी फास्टे में 10-10 रुपया पड़तो
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।
या ना तो पटिया घाटे के पैसे काटे में हेतै ना।
श्रीहरये नमः। ॐ नमो भगवते वासुदेवाय।
बस स्टैंड 20 टका लेतौ।
एकादशोऽध्याय। श्रीशुक उवाच। श्रुत्वा हितं साधु सभासभाजितं महत्तमाग्रण्यौरुक्रमात्मनः युधिष्ठिरो जितपतिर्मुदायुतः पप्रच्छ भूयस्तनयं स्वयं युधिष्ठिर उवाच।
नहीं छौ तऽ ठीक छै, फेर लए ना तऽ बस 60 10 लाख
भगवान् श्रोतुमिच्छामि नृणां धर्मं सनातनं वर्णाश्रमाचारयुतम् अहं यत्पुमान् विन्दते परं भगवान् प्रजापते साक्षादात्मज परमेष्ठिनः सुतानं सम्मतो ब्रह्मं स्तपोयोग समाधिभिः नारायण पराविप्रधर्मं सर्वसन्तस्तद्विधान तथा परे।
अथी स्टैंड ला स्टैंड ले हमरा हाँ मतलब बुढ़वा ने सब नमस्कार होतो लगल एक नजर
नारद उवाच। नत्वा भगवते जाय लोकानां धर्महेतवे पक्षे सनातनं धर्मं नारायणमुखाश्रितं युवतिर्यात्मनो सेन दाक्षायण्यं धर्मतः लोकानां स्वस्ते जास्ते तपोबदरिकाश्रमे धर्ममूलं भगवान् सर्ववेदमयो हरे स्मृतं च तद्विधं राजन्येन चात्मा प्रसीदति सत्यं दया तपः शौचं तितिक्षा समोदमः अहिंसा ब्रह्मचर्यं च त्यागस्वाध्याय आर्जवं छन्दसं दृग् सेवा ग्राम्योः परमः शनैः निर्णामे परे हेक्षा मौनमात्मविमर्शनम् अन्नाद्यादेशं विभागभूतेभ्यश्च यथारथः तेष्वात्मदेवता बुद्धिसुतरां निष्पाण्डवः श्रवणं कीर्तनं चास्य स्मरणं महतां गते सेवेज्यावनतीर्दास्यं सख्यमात्मसमर्पणं नृणामयं परो धर्म सर्वेषां समुदारितः त्रिंशल्लक्षण आह्वान राजन् सर्वात्मा येन तुष्यति संस्कारः यद्विच्छिन्न सद्विजो जगादयम् इज्जातेन दानानि विहितानि द्विजन्मनां जन्म कर्म वदातानां क्रियाश्चाश्रमचोदितः विप्रस्य षडन्यस्य प्रतिग्रह राज्ञो वृत्ति प्रजा गोप्तुरपि प्राग्वकरादेविः वैचस्तु वार्तावृत्तिश्च नित्यं ब्रह्मकुलानुगः सूत्रस्य द्विजशुश्रूषा वृत्तिश्च स्वामिनो भवेत्।
फेर जाके 10,000 रुपया 500 500।
वार्ता विचित्रा शालीना याया वरशिलोञ्छनं विप्रवृत्तिश्चरेत्तुर्ये हृदयं श्रेयसि चोत्तरोत्तराः जघन्यो नूतनं वृत्तिमना परिभजेन्नरः हृदय राजनमा पशु सर्वेषामपि सर्वशः ऋतं नतव्यं जीवितं ऋतेन प्रभृतेन वासुदेव नतव्यं जीवेत न स्ववृत्त कथञ्चन। ऋतमुंसशीलं प्रोक्तममृतं यदयाचितं मृतं तु नित्ययाच्या स्यात् प्रमृतं कर्षणं स्मृतं सत्यानृतं दुवाणिज्यं स्ववृत्तिर्निचसेवनं वर्जयेतं सदा विप्रो राजन्य सजुगप्सितं सर्वदेवमयो विप्र सर्वदेवमयो नृप समदमस्तव शौचं सन्तोषक्षान्तिरार्जवम् ज्ञायन्नं दयाच्युतात्मत्वं सत्यं च ब्रह्मलक्षणं शौर्यं वीर्यं धृतिस्तेजस्त्याग आत्मजयक्षमा ब्रह्मण्यता प्रमादश्च रक्षा च छत्रलक्षणं देवगुरनुच्युतो भक्ते स्त्रीवर्गपरिभूषणम् आस्तिकमुद्यमो नित्यं नैपुण्यं वैशलक्षणं शूद्रस्य सन्नति शौचं सेवा स्वामिन मायया अमन्त्रयज्ञस्तेयं सत्यं गोविप्ररक्षणं स्त्रीणां च परिदेवानां तच्छुश्रूषानुकल्पानुकूलता तद्बन्धुस्वानुवृत्तिश्च नित्यं तद्व्रतधारणं सम्मार्जनफले पाद्यं गृहमण्डलवर्तने स्वयं च मण्डिता नित्यं परिमिष्टपरिच्छदा कामेरुच्चावचे साध्वी प्रसरणेन दमिन च वाक्ये सत्ये प्रियै प्रेम्णा काले काले भजेत् पतिं सन्तुष्टलोलुपादक्षा धर्मज्ञप्रिय सत्यवाग् अप्रमत्त शुचि स्निग्धा पतिं त्वपतितं भजेत् यपतिं हरिभावेन भजेत् श्रीरिव तत्परा हर्यात्मना हरिर्लोके पत्या श्रीरिव मोदते वृत्तिशङ्करजातीनां तत्तत्कुलकृता भवेत् अचौराणां पापानां त्यजन्ते वसायिनां प्राय स्वभावविहितो नृणां धर्मयुगे युगे वेददृग्विस्मृतो राजन् कृत्यचेह च सर्वकृतवृत्ता स्वभावकृतया वर्तमानस्वकर्मकृहित्वा स्वभावजं कर्म शनैर्निर्गुणतां यत् उप्यमानं मोक्षेत्रं स्वयं वीर्यतां यत् न कल्पते पुनः श्रुते उक्तं बीजं च नश्यति एवं कामाशयं चित्तं कामानामतिसेवया विरज्येत यथा राजन्नाग्निवद कामबिन्दुभिः यस्य लक्षणं प्रोक्तं पुंसो वर्णविभञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे युधिष्ठिरनारदसंवादे सदाचारनिर्णयो नामैकादशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री हरे नमः। ॐ नमो भगवते वासुदेवाय। तद्वादशोऽध्यायः। नारद उवाच।
ब्रह्मचारी गुरुकुले दान्तो गुरुकुले वसन्तान्त पुरोहितम् आचरन् दासवन् नीच गुरो सुदृढ शौर्यतः सायं प्रातरुपासित गुरुवर्णपुरुषो स्कुर्वर्णर्कसुरोत्तमन् उभे सन्धे चैरवाक्जपन् ब्रह्म समाहित छन्दं सधीत गुरो राहुतश्चेतसु यन्त्रतः उरुक्रमे वसाने च तर्पणो शिरसा नवेद मेखला चिनवासांसे जटादण्डकमण्डलुन् विप्रियदुपवीतं च तरो पाणिर्यथोदितं सायं प्रातः भैक्षं गुरवे तन्निवेदयति भुञ्जितः यद्यनुज्ञातो नो चेदुपवसेत् क्वचित्। सुशीलोमितभुग्दक्ष श्रद्धानुजितेन्द्रियः यावदर्थं व्यवहरे स्त्रीषु स्त्रीनिर्जिते सुत वर्जेत् प्रमदाः गाथामहं गाथामगृहस्थो बृहद्व्रत इन्द्रियाणि।
ईश्वर तिम्रै हुन् वरदान। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्। बुझी बुझी यो जीवन चल्छ, थाहै नपाई आयु सकिन्छ। बुझी बुझी यो जीवन चल्छ, थाहै नपाई आयु सकिन्छ। बेर भएपछि मन आतिन्छ, बेर भई मन आतिन्छ, ईश्वर तिम्रै यही छन्।
भक्तवत्सल भगवान को,
जय हो,
पुराण पुरुषोत्तम भगवान को।
जय हो।
बौद्ध बुद्ध इति प्रमाण पटव करत्रे त्रिणै फलं त्रैलोक्यनाथ हरे। राम नारदले व्यासलाई, व्यासले शुकदेव स्वामीलाई, शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको यो भागवत महापुराण हामी पनि यहाँ वाचन श्रवण गर्दै आएका छौँ। सज्जन, हिजोको प्रसङ्ग हामीले कहाँ विराम दिएका थियौँ भने पञ्चम स्कन्ध भागवतमा जड भरतजीले रहुगण राजालाई दिनुभएको भवाटवीको ज्ञानोपदेश, भूगोल खगोल ग्रह नक्षत्र तारा अन्तरिक्ष र दक्षिण र नैऋत्य दिशामा रहेका, दक्षिण र नैऋत्य दिशाको बीचमा रहेको यमलोकमा 84 लाख नरक छन्, त्यहाँ पापीले गएर सारा नरकको दुःख कष्ट भोग्नुपर्छ भन्ने यो पावन चरित्र श्रवण गरे हिजो हामीले कथा विराम दिएका थियौँ। आज 4 दिन भयो राजा परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेको। शुकदेव स्वामी भागवतका अमृत रूपी कथा चरित्र श्रवण गराउँदै हुनुहुन्छ। गुरुदेव, हजुरका मुखारबिन्दुबाट निस्केका अमृत रूपी कथा चरित्र श्रवण गरेर म तृप्त भएको छैन। षष्ठ स्कन्धमा राजा परीक्षित प्रश्न गर्नुहुन्छ, दुनैय महाभाग अथैव नरकान्नरा मानवग्रयातनान्यं तन्मे व्याख्यासुमर्हसि। हजुरले नरकको वर्णन गर्नुभयो, मलाई साह्रै धेरै ठुलो डर लाग्यो। मनुष्यहरूले जानी नजानी सबैबाट पाप पातक कर्म त भइहाल्छ नि गुरुदेव, त्यसो भए त सबैजना नरकै गइने भइयो त होइन। अहिले धर्म कर्म गर्छौँ भन्दा पनि हामीबाट अन्जानमा पाप पातक भइरहेको हुन्छ। पुराण सुन्न भनेर घरबाट आयौँ, कति बाटामा कमिला धमिरा टेकिएर मरे होला। धर्मै गर्न पुराणै सुन्न भनेर हिँडेको हो नि घरबाट त, तर बाटामा कमिला धमिरा पनि टेकियो, अन्जानमा तिनको पनि मृत्यु भयो।
भने सबै नरकै परिने भए त यो पापको प्रायश्चित त केही छैन गुरुदेव भनेर सोध्नुहुन्छ राजा परीक्षित। म त साग पकाउँदा किरा पाक्छन्, चामल पकाउँदा घुन पाक्छ, धर्मै गर्छु भन्दा पनि अन्जानमा पाप पातक त हामी मनुष्यहरूबाट भइरहेको हुन्छ। कहिलेकाहीँ खनजोत गर्न भन किरा काटिन्छन् कोदालाले भने यो सबै त्यसो भए त नरकै गइने भयो त पापको प्रायश्चित त के? सकृण मन कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागियैरिह न ते यमं पाशवृतश्च तद्भटान् स्वप्ने विपश्यन्ति चीर्ण निष्कृतः। राजन, जसको मन चाहिँ भगवान कृष्णका चरणारविन्दमा नित्य निरन्तर लागेको छ भने त्यस्ता व्यक्तिले नरक त के सपनामा पनि यमराजका दूतहरूलाई देख्न पर्दैन। यो मन चाहिँ भगवानमा लागेर सधैँभरि शरीरका अङ्गले भगवानको सेवा गर्दै भगवानको नाम जसले उच्चारण गरेको छ, खाँदा सुत्दा बस्दा जुनसुकै कर्म गरिसकेपछि पनि या गरिरहँदा पनि राधे कृष्ण गोविन्द नारायण शिव शिव भन्ने नाम जसले बार बार उच्चारण गर्छ भने जानी नजानी गरेका पापहरू सबै प्रायश्चित्त भएर जान्छन्। भगवान भन्दा भगवानको नाम ठुलो हो, त्यसैले भगवानको नाम उच्चारण गर्दा सबै पाप पातकहरू नाश भएर जान्छन्। भगवान रामचन्द्र आज आफ्नी पत्नी रावणले हरण गरेर लङ्कामा लगेर राखेको थियो। आफ्नी पत्नीलाई उद्धार गर्न लङ्का जाँदा बाटामा समुद्र आयो। त्यहाँ नल र नील नाम गरेका दुईटा बाँदरले भगवान रामको नाम लेखेर पत्थर राख्दा सेतो पुल बाँधियो। आज दुईटा बाँदरले मेरो नाम लेखेर पत्थर राख्दा सेतो पुल भयो भने मैले गएर ढुङ्गा राखेँ भने त झन् छिटो पुल बन्ला भनेर भगवान रामले गएर पत्थर राख्दा डुबेको थियो भने भगवान भन्दा भगवानको नाम ठुलो हो। त्यसैले तपाईलाई एउटा नामको महिमाको चरित्र सुनाउँछु भनेर बताउन लाग्नुभयो। कन्यकुब्ज द्विज कस्यै दासी पति अजामिला धाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषितः। कन्याकुब्ज नाम गरेका शहरमा एकजना अजामिल नाम गरेका ब्राह्मण रहनुहुन्थ्यो। ती अजामिल ब्राह्मण त पहिले साह्रै भगवानका भक्त कर्मनिष्ठ हुनुहुन्थ्यो। पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान दिने लिने ब्राह्मणका षड्कर्म, यिनै षड्कर्मले निपुण हुनुहुन्थ्यो अजामिल ब्राह्मण। जङ्गलमा जाने, समिधा खोज्ने, आउने, अग्नि जलाएर काठका सुराले हवन गर्ने, यस्ता कर्मनिष्ठ ब्राह्मण अजामिल। आज जङ्गलमा समिधा खोज्दै जाँदा अजामिल ब्राह्मण एउटै चञ्चला स्त्री गणिकाका बसमा पर्नुभयो। सङ्गतले हो प्राणीलाई उँभो लगाउने, पतन गराउने भनेको। आज अजामिल ब्राह्मण समिधा खोज्न जङ्गलमा जानुभएको। त्यहाँबाट जङ्गलमा जाँदा त उनैका बसमा पर्नुभयो। घरमा भन्दा जङ्गलै रमाइलो हुन थाल्यो। अब त आज अजामिल ब्राह्मण उतै जङ्गलमा कुटिया बनाएर तिनै युवतीका सँगमा तिनैलाई खुसी गराउन अनेक किसिमका हत्या, हिंसा, चोरी, डकैती अनेक उदण्ड कर्म गरेर जङ्गलमै रहन लाग्नुभयो। जङ्गल जाने, शिकार खेल्ने, थोरै सानो धेरै थर्को थोरै। जङ्गलमा जाँदा आज बस्दै जाँदा शिकार खेल्दै अनेक अनेक भयो, अनेक अनेक उदण्ड कर्म गर्दै जाँदा आज यति पापी भए कि अजामिल ब्राह्मण कसैले सागको पत्ता कस्तो छ भनेर सोधे भने पनि हरियो भन्दैनथे। हरि भगवानको नाम जपिन्छ भनेर कि लामो छ कि तेर्सो छ कि ठाडो छ भन्थे। अजामिल यति पापी भए आज पापै पाप भरियो अजामिल ब्राह्मणको। जब त्यहाँबाट गएर आज सन्तान पनि 9-10 जना 9 जना जन्मिसकेका थिए। एक दिन साधु सन्त महापुरुषहरू विचरण गर्दै गर्दै त्यही अजामिलको कुटिया नजिक पुग्नुभयो। रात्रिको समय, सन्ध्याकालको समय भयो। त्यहाँभन्दा उता गाउँ छैन, जङ्गलको बिचमा एउटा कुटिया छ। आज यहीँ कुटियामा बसौँ भनेर साधु सन्त महापुरुषहरू जब त्यहाँबाट त्यही कुटियामा बस्ने विचार गर्नुभयो। अजामिल त आज जङ्गलमा शिकार खेल्न भनेर जानुभएको थियो। अजामिलकी पत्नी कुटियामा हुनुहुन्थ्यो। आज हाम्रा भाग्यले साधु सन्त महापुरुषहरू आएर कुटियामा बस्न लाग्नुभयो। बाहिर साधु सन्तले गाईका गोबरले भूमिलाई लेपन गर्नुभयो। भगवान शालग्रामलाई स्थापना गरेर पूजा गर्नुभयो। साधुहरूले भिक्षा मागेर ल्याएका वस्तुहरू त्यही अग्निमा यसो पातमा पिठो प्राप्त गर्नुभएको रहेछ, टिक्रा बनाउनु भयो। आज त्यहाँबाट गएर भगवानलाई प्रसादी भोग लगाउनु भयो। साधु सन्त महापुरुषले पनि प्रसादी ग्रहण गर्नुभयो। जुन सुकै कुरा पनि प्रसादी भोजन बनाएपछि भगवानलाई चढाएर खाने बानी बसाल्यो भने त्यो भोजन गरेका पदार्थले हामीलाई असर गर्दैन, बिसाउँदैन कसैलाई पनि। जस्तै एउटा बजारबाट किनेर ल्याएको लड्डु पनि भगवानलाई चढाएर भोजन गर्यो भने त्यसले असर गर्दैन, त्यसै खायो भने बिसाउन पनि सक्छ। र नखाने कुरो पनि खाइँदैन, भगवानलाई चढाएर खाने बानी बसालो भने। आज साधु सन्त महापुरुषहरूले भगवानलाई प्रसादी अर्पण गर्नुभयो, आफूले पनि गर्नुभयो। आज अजामिलकी पत्नीको आँखा खोले। आज हाम्रा कुटियामा साधु सन्तको आगमन भयो। भगवानको सेवा गरेर भजन कीर्तन गरिरहनु भएको छ। आज त मेरा पतिलाई यस्तो अवस्थामा आउन दिन हुँदैन भनेर अर्का वस्त्र कपडा लिएर गइन्। शिकार खेलेर रगताम्य भएर अजामिल आइरहेका थिए। पतिदेव घरमा साधु सन्त महापुरुष आएर सत्सङ्ग गरेर भजन कीर्तन गर्दै रहनु भएको छ। यो अवस्थामा नजाउँ भन्नुभयो। धेरै श्रीमतीले सम्झाएपछि अजामिल पहिले त मुरमुरिँदै थिए, पछि माने वस्त्र कपडा फेरेर आउनुभयो। रात्रिको समयमा पति पत्नीका कुरा हुँदाखेरि एउटा साधुका शिष्यले सुन्नुभएछ, हामी त यो भगवानका भक्तको घर भनेर बसेको सिकारीका घरमा परिएछ गुरु भन्दा, बाबु हामीले बस्न यस्तै काम हो, हिजै थाहा थियो मलाई यो सिकारीको घर भनेर। ब्राह्मणले मा छोराछोरीको नाममा पो भगवानको नाम मिलाएर राखेको छ कि भनेर सोध्नुहुन्छ। अनि छोराछोरी छन् भनेर साधुले सोध्नुभयो, छन् कतिजना? 9 जना। के के नाम राख्नु भएको छ त भन्दा अजामिल भन्छन्, हामीलाई त सबैले त्यागेका, आफूलाई जे मन लाग्यो त्यही नाम राख्यौँ हामी भन्नुहुन्छ अजामिल ब्राह्मण। त्यो घरको नाति चाहिँ कोरोना कालमा जन्मेको भनेर नाम कोभिड भन्ने राखेको रहेछ। भरे त्यो केटो भाइरस भन्दा कम थिएन फटा।
एकरा छै ने,
त्यसैले यथा नाम तथा गुण, जस्तो नाम राखो त्यस्तै शरीरमा गुण आउँछ भने नामको ठुलो महिमा हुन्छ। पहिलेका बाबुबाजेले धर्म कर्म गरेनन्, अहिले हामी चाहिँ खुब गर्दैछौँ भन्छौँ नि, होइन भक्त।
एकरा से
पहिलेका पिता पुर्खा बिहानै उठेर कोदालो बोकेर या हलो बोकेर जानुहुन्थ्यो खेतबारीमा काम गर्न।
ठीक छै। एकरा कोई काम नहि छै।
दिनभरि खनजोत गर्दाखेरि जति पाप पातक कर्म भए पनि बेलुका आउने बेलामा, शयन गर्ने बेलामा छोराछोरीको नाम रिता, सीता, गीता, गोपाल, गोविन्द राखेको हुन्थ्यो।
मेमोरी 145 मिनट खिचेतै मात्रै। आब मेमोरीके व्यवस्था करके आबऽ। मेमोरी पूरे भरल छै सब। एतऽ मोटामोटी 2.5-3 घण्टा खिचेतौ, 3 घण्टा 12 बजे तक खिचेतौ।
हे गोपाले गोरुलाई घाँस हालिस् भन्थे बाले, छोराकै भए पनि त गोपाल नाम भगवानकै जपेर बा शयन गर्नुहुन्थ्यो।
तकर बाद 12 बजे तक बाद बन्द हेतौ 1 घण्टा खातिर, तब 1 बजे स्टार्ट हेतौ।
दिनभरि गरेका पाप नाश हुन्थे।
तब एक नहि करना छै। देखै छियै बुढ़बा बोलतौ ने, एने के जूम करके इतना जूम करिया सब करिया।
बिहानै उठेर अर्थ केही नगरे पनि यसो मुख धोएर हातमा जनै पक्रेर यसो गायत्री मन्त्र त पढेर बा भोजन गर्नुहुन्थ्यो।
जब खत्म हेतौ एकरा ई स्टैंड एने रह दिया, ऑफ एते से छै। नहीं रोकलिए, एते वीडियो प्ले रोकिया।
अनि ये गीता राजा
ई छै ने, जखन दरवाजा जने करतौ, ई बंद हेतौ, रोकि दिया वीडियो।
साधु सन्त महापुरुषहरू आफ्नो बाटो लाग्नुभयो।
आ यदि डांस प्रोग्राम हेतौ, पहले वीडियो रोकिया, तब एकरा घुमैया।
यता 10 मास पूर्ण भयो। अजामिलकी पत्नीको सुन्दर समयमा बालक जन्मियो, जसको नाम नारायण भन्ने राखे।
यदि ऊपर करे के छै तऽ एकरा और स्टैंड इहो ऊपर होइ छै, तऽ ऊपर नहि करबो, ठीक छै,
तर नाम नारायण भन्ने थाहा थियो, तर कान्छा कान्छा भनेर बोलाउँथे।
बुझलियो। समझ नहि एतौ तऽ फोन करिया।
आज अजामिल ब्राह्मण वृद्ध हुनुभयो।
ओना दिमाग में नहि लागतो, फोन करिए। आ मेमोरी ई देखाबै छै तोके वीडियो RC REC निकलल छै, वीडियो आ रहल छै।
आज गएर प्राणवायु कण्ठमा बस्न थाल्यो, घोर घोर हुन थाल्यो। आज पापी अजामिललाई लिन यमराजका दूतहरू कालो वर्ण भएका नङ्ग्रा र दारा गरेका हेर्दै डर लाग्दा
आ ई एकरा दाबै ई नहि निकलतै। आ ई मिनट छै, मिनट, ई मिनट 144 मिनट छै।
अजामिल ब्राह्मणलाई लिन आएको देखेपछि अजामिल ब्राह्मण साह्रै डराउनु भएछ। म त यति डराएँ भने त मेरो भर्खर जन्मेको कान्छो छोरो कति डरायो होला भनेर बाबु छोरा नारायण भनेर छोरालाई पुकार्नु भएको।
घड़ी नहि लेलकै भैया वाला घड़ी ओ घर गेलो ने। पेन नहि पड़ल मेमोरी पहले लए लेलकै। सर पहले ले लेलकै मिस्त्री।
आज भगवान विष्णुका दूतहरू आकाशमा विचरण गरिराख्नु भएको रहेछ।
तोरा कतना चतुर छै दुनिया में नहीं तोरा। आइ नहि देलकै तऽ ओकर तोड़बो करबै कि हम।
कसलाई आपद पर्यो र हाम्रा प्रभुलाई स्मरण गरे भनेर विष्णुका दूतहरू आउँदा त आज अजामिल ब्राह्मणलाई यमराजका दूतले यमपाशले बाँधेर यमलोकतर्फ लिएर जान लागेको देख्नुभयो। आज विष्णुदूतले भन्नुभयो, हाम्रा प्रभुको नाम जप्नेवाला यो भक्तलाई कहाँ यमलोकतर्फ लिएर जान आँटेका यमदूतहरू भन्दा यमदूतहरू भन्छन्, वेदो प्रणहितो धर्म यधर्मस्त विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति सहस्रवः। यसले कहिल्यै पनि वेदले बताएको कर्म गरेन। यो अजामिल अत्यन्त फटा हो, पापी हो, दुराचारी हो। त्यसैले यसलाई हामी यमलोकतर्फ लिएर जान आएका भन्दा अन्त्य अवस्थामा जसले नारायण भन्छ, जानेर भए पनि नजानेर भए पनि, श्रीमानको भए पनि छोराको भए पनि जसले नाम पुकार्छ भने यसले त जानेर जपेको होइन नि त, म त यति डराएँ भने मेरो कान्छो छोरो कति डरायो भनेर छोरालाई पो पुकारेको भन्दा
हो। भजो नाम नारायण हरि पाप हजुर जीवन भरिको। पाप भए माफी, नारायण नाम जप्दा पाप भए माफी। जपो नाम नारायण हरिको छुट्छ पाप। नारायण भनी उनले छोरालाई बोलाए, नारायण भनी उनले छोरालाई बोलाए। जीवनभरको पाप उनले क्षणमै माफी पाए, जीवनभरको पाप उनले क्षणमै माफी पाए। भजो नाम नारायण हरिको छुट्छ जीवनभरिको, छुट्छ पाप हजुर जीवनभरिको। दूतहरू उनलाई लिन आए, जपो नाम नारायण हरिको छुट्छ पाप हजुर जीवनभरिको। जपो नाम नारायण हरिको छुट्छ पाप हजुर जीवनभरिको, छुट्छ पाप, छुट्छ पाप हजुर जीवनभरिको।
लक्ष्मीनारायण भगवानको
जय।
आज अजामिल ब्राह्मण आफ्नै छोराकै भए पनि नारायण नाम जप्दा यमराजको फन्दा छ भने हामीले गरेका पाप पातकहरू सबै नाश भएर जान्छन्। यता यमराजका दूतहरू रिसाले चोर भएर गए धर्मराज भएका स्थलमा पापीलाई ल्याउन भन्नुभएको थियो। महाराज धर्मराज आज अजामिल जस्ता पापीलाई लिन गएका हामी विमुख भएर आउनु पर्यो। कि हजुरको नियम कानुन फरक छ कि हामीलाई भन्न बिर्सिनु भएको हो भनेर आज यमराजका दूतहरूले भन्दा जसले यो ब्रह्माण्डलाई सृष्टि गरेको छ, पालन गरेको छ र उसकै सत्तामा यो ब्रह्माण्ड चलिरहेको छ, त भगवानको जसले हर तरह सेवा गरिरहेको छ भने त्यस्ता व्यक्तिलाई यमलोकमा नल्याउन, तर आज यस्तो दुर्लभ मनुष्य शरीर पाएर पनि भगवानको सेवाबाट जो विमुख भएको छ त्यस्ता व्यक्तिलाई चाहिँ यमलोकमा ल्याउनु कस्ता कस्तालाई भने जिह्वानलापि सतो कृतविष्णुकृत्या। जसको जिब्रो भएर कहिले पनि भगवानका गुणानुवादहरू गाएको छैन भने त्यस्ता व्यक्तिलाई यमलोकमा लिएर आउनु। जसको जिब्रोले भगवानको मन्त्र जप्दैन, गायत्री पढ्दैन, भजन कीर्तन गर्दैन भने त्यस्ता व्यक्तिलाई, जसको मन भगवानका कथामा लागेको छैन, कानले पुराण कीर्तनहरू सुनेको छैन भने, जसका आँखाले भगवानको भागवतको दर्शन गरेको छैन भने यस्ता व्यक्तिलाई यमलोकमा लिएर आउनु। जो पुराणहरू यज्ञ अनुष्ठान भएका समयमा विघ्न बाधा पार्छ, गफ गर्छ भने त्यस्ता व्यक्तिलाई त झन् बटारेर पाता फर्काएर ल्याउन भन्नुहुन्छ आज यमराज आफ्ना दूतहरूलाई। शरीरका कुनै पनि अङ्गले आज भगवानको हर तरह सेवा भएको छैन, जसका शरीरका अङ्ग प्रत्यङ्गले भने त्यस्ता व्यक्तिलाई चाहिँ यमलोकमा लिएर आउनु। मतलब मनुष्य शरीर यो चैतन्यले युक्त भएको शरीर भगवानले दिनुभयो, तर यो शरीरले पनि कुनै प्रकारले कुनै अङ्गले भगवानको हर तरह सेवा भएको छैन भने यो मनुष्य शरीर पाएको व्यर्थ हुन्छ। भला भिरी के भरा जिब्रो मन्त्र र पण्ड जप्न बनियो न स्वादका खातिर। विद्या सुन्न भनेर कान बनिए हे गर्नु ते कुण्डला, यो छोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। त्यसैले यो मनुष्यको दुर्लभ शरीरले कुनै न कुनै प्रकारले भगवानको सेवा जसले प्रजापतिका हरियश्व आदि गरेका सन्तान छोराहरूको प्रसङ्ग छ। दक्ष प्रजापतिका छोरा पनि थिए भक्तजनहरू। आज ब्रह्माजीका उपदेशले दक्ष प्रजापतिलाई हरियश्व आदि गरेका 10,000 छोरा प्राप्त भएका थिए। थोरै इफेक्ट अलिक बढाइदिनु। हरियश्व आदि गरेका छोराहरू थिए। जब त्यहाँबाट आज धनुर्विद्या सिक्न भनेर पठाउनु भएको थियो, नारद ऋषिले बीच बाटोमा भेट्नुभयो। आज धनुर्विद्या सिकेर के फाइदा छ र बाबु हो? पृथ्वीको परिणाम पत्ता लगाएर आउन पहिले कहाँबाट सुरु भएको छ, कहाँ अन्त्य छ, पृथ्वीको परिणाम पत्ता नलगाई के धनुर्विद्या सिक्छौ भनेर गए। जाँदा जाँदा नलगाउन सकेपछि तपस्या गर्न बसे। आज हरियश्व आदि गरेका छोराहरू दक्ष प्रजापति रिसाए। पछि ब्रह्माजीका शरणमा जाँदा फेरि सबल अश्व आदि 1000 भाइ छोरा दिनुभएको थियो ब्रह्माजीले। ती दाजुलाई खोज्न भनेर पठाएको थियो भाइलाई। आज दाजुहरूसँगै तपस्यामा लागेपछि आज दाजु हराउँदा भाइ खोज्न जान नहुने रहेछ भन्ने थाहा भयो। त्यहाँबाट नारद ऋषिले तिनलाई पनि फेरि तपस्यामै लगाइदिनु भयो। आज दक्ष रिसाएर नारद ऋषि तपाईँ त जस्तै मूर्खलाई पनि अल्मल्याउन भेट्नुभयो भने सबैलाई तपस्यामा लगाइदिनु हुने रहेछ, त्यसैले तपाईँ दुई घडीभन्दा एक ठाउँ कहीँ नबसे भनेर श्राप गर्नुभयो। दक्षका छोरीहरूको प्रसङ्ग हामीले सुनिसकेका छौँ। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, कस्य हेतु परित्यक्ता आचार्येणात्मनस्वरा एतदा चक्ष भगवान शिष्यमाना क्रमं गुरुः। आज देवताका गुरु बृहस्पतिले देवताहरूलाई किन त्याग गर्नु भएको रहेछ? यो पावन चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन एक समय स्वर्गका राजा इन्द्र एउटा ठुलो सभा गरेर इन्द्र महाराज स्वर्गमा विराजमान हुनुभएको थियो। मञ्चमा इन्द्र महाराज आज सिंहासनमा थिए। आसन इन्द्रले आज्ञा नदिई गएर बस्ने कुरा भएन। आज इन्द्रले कतै आएर बस्नुहोस् भनेर ठाउँ दिनुहुन्छ कि भनेर बृहस्पति गुरु लामो समय अगाडि उभिराख्नुभयो। र पनि आज इन्द्रले बृहस्पति गुरुका मुखमा फर्केर सम्म नहेरेपछि बृहस्पति गुरुलाई साह्रै रिस उठ्यो। आज यी स्वर्गका राजा इन्द्र मैले कर्म गरेर यिनलाई शक्तिशाली बनाए, स्वर्गको राजा भएर बसेका छन् भने आज यत्रो सभामा चाहिँ मेरा मुखमा पनि फर्केर नहेर्ने, यी देवताहरूको पुरोहित नबन्नु पर्यो भनेर इन्द्र महाराजको आज सभाबाट बृहस्पति गुरु निस्केर कसैले नभेट्ने ठाउँमा गएर रहनुभयो, तपस्या गर्न लाग्नुभयो। त्यस दिनको सभा पूर्ण भयो। भोलिपल्ट इन्द्र महाराज कर्म गर्ने स्थलमा यज्ञशालामा जानुहुन्छ। भक्तजनहरू कर्म नगरी भक्ति हुँदैन, भक्ति नभई ज्ञान हुँदैन, ज्ञान नभई वैराग्य हुँदैन, वैराग्य नभई मुक्ति प्राप्त हुँदैन। मुक्ति साधनका निमित्त यदा शक्ति प्राप्त गर्न परे कर्म नगरी भक्ति हुँदैन, भक्ति नभई शक्ति हुँदैन। संसारको पुजारी भनेको शक्तिको पुजारी हो, तपाईँ हाम्रो पुजारी हो। देवताहरू भगवानका शरणमा जानुभयो। भगवानले भन्नुभयो, देवता हो, अब बृहस्पति गुरुलाई तिमीहरूले भेट्दैनौ। उहाँ त तपस्यामा कसैले नभेट्ने ठाउँमा गएर लीन भएर रहनु भएको छ। अब कसलाई पुरोहित बनाउनु त भने पढेका विद्वानको कदर गर्नुपर्छ। आज त्वष्टा ऋषिका छोरा विश्वरूप नाम गरेका गुरु साह्रै पढेका विद्वान हुनुहुन्छ, दैत्यका भानिज भए तापनि। त्वष्टा ऋषिकी पत्नी रचना दैत्यकी छोरी थिइन्, दैत्यकै भानिज भए तापनि पढेका विद्वान हुनुहुन्छ। आज विश्वरूपलाई ल्याएर पुरोहित बनाउनु भनेर भगवानले आज्ञा दिनुभयो। विश्वरूप गुरुका तीनवटा शिर थिए, एउटा मुखबाट अन्न ग्रहण गर्नुहुन्थ्यो, एउटा मुखबाट सुरापान गर्नुहुन्थ्यो, अर्कोबाट सोमरस पान गर्नुहुन्थ्यो। यो तिनटै मुख हुँदा चाहिँ सबै कुरा खान मिल्दो रहेछ, एउटै मुखमा चाहिँ मिल्दैन नि फेरि। जब त्यहाँबाट आज विश्वरूप गुरुलाई पुरोहित गुरु, तर आज हामीलाई बृहस्पति गुरुले त्याग्नुभयो, हजुर गएर हाम्रो पुरोहित बनिदिनु पर्यो स्वर्गमा भनेर देवताहरूले बिन्ती गर्दा विश्वरूप गुरु भन्नुहुन्छ, यो यजमानी कर्म गर्दिन, म पुरोहित बन्दिन भन्नुभयो। पहिले मान्नु भएन, किन गर्दिन त भने यजमान र पुरोहितमा विश्वास भयो, श्रद्धा भयो, निष्ठा भयो, प्रेम भएर कर्म राम्ररी गरियो भने त गरेका कर्मबाट यजमान पुरोहितको हितै हुन्छ, दुवैजना मुक्त हुन्छ, तर जानुपर्छ। त्यसैले म यो कर्म गर्दिन भन्नुभयो विश्वरूप गुरुले। हिजो आज हाम्रा कर्म कसरी बिग्रिरहेका छन् भने नि भक्तजनहरू, तपाईँ हाम्रै गल्तीले हामीलाई कर्मका फल प्राप्त भइरहेका छैन। हामी ब्राह्मण कस्ता भयौँ त भने यजमानका घरमा गयो, टपरामा चामल पैसा कति छन् हेरो, ल्याप्पा लुप्पा पारो।